सुनाउने कताबाट सुनाउने?
त्यहीँ त्यहीँ।
सबैमा फेरि पनि नमस्कार। हामी सपन तीर्थको यो छहारीमा बसिरहेको छौँ। अलिकता ढिलो ढिलो भयो भनेर यहाँ सपन तीर्थको बारेमा चाहिँ शीतल सरले केही भन्ने कुरा भन्नुभएको थियो, फेसबुकमा कतै राखेको पनि छु भन्नुभएको छ। त्यसो हुनाले त्यो बारेमा अहिले हामी केही चर्चा गरेनौँ। ढिलो भएको हुनाले, खाना खान ढिलो पनि हुने भएको हुनाले सिधै हामी कविता वाचनतर्फ जान्छौँ। यसमा चाहिँ सबैभन्दा पहिला म विनोद नेपालज्यूलाई चाहिँ आफ्नो कविता वाचन गर्न अनुरोध गर्छु। त्यसपछि हाम्रो विमल अर्याल सर हुनुहुन्छ। प्लिज।
धन्यवाद विष्णु सर। दोस्रो चरणको पहिलोमा मेरो नाम आयो। मैले मेरो कविता सुनाउँदै छैन, मलाई असाध्यै मन परेको र हामी सबैले मन पराउने कवि भूपी शेरचन, भूपी शेरचनको यो हल्लै हल्लाको देश हो।
सर यता यता सर यता फर्केर।
मेरो हल्लै हल्लाको देश भन्ने एउटा कविता सङ्ग्रह छ मेरो। म यसैबाट प्रभावित भएर त्यसको शीर्षक राखेको। त्यसका केही पङ्क्तिहरू सुनाउँछु, लामो छ कविता, त्यसो भएर धेरै समय नलिउँ। यो हल्लै हल्लाको देश हो। कानमा इयरफोन लगाउनु पर्ने बहिराहरू, अब यो शब्द त्यतिखेर पर्यो, आजभोलि त्यस्तो शब्द राख्न पाइँदैन होइन। बहिराहरू जहाँ सङ्गीत प्रतियोगिताका जज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन्। कानमा इयरफोन लगाउनु पर्ने बहिराहरू जहाँ सङ्गीत प्रतियोगिताका जज हुन्छन् र जहाँ आत्मामा पत्थर परेकाहरू काव्यका निर्णायक मानिन्छन्। काठका खुट्टाहरू जहाँ रेसमा विजेता हुन्छन्, काठका खुट्टाहरू जहाँ रेसमा विजेता हुन्छन् र जहाँ प्लास्टर गरिएका हातहरूमा सुरक्षाको सङ्गीन थमाइन्छ, जहाँ बाटो र अट्टालिकाहरूका ढोका अगाडि डोकोका डोको, खर्पनका खर्पन, ट्रकका ट्रक आत्माका मण्डी सजाइन्छ। स्टक एक्सचेन्जका सेयर जस्तै, स्टक एक्सचेन्जका सेयर जस्तै आत्मा क्रय विक्रय गर्न सक्नेहरू जहाँ नेता हुन्छन् र जहाँ निधारभरि कर्कट पाता जस्तै चाउरी परिसकेकाहरू तन्नेरीहरूका अगुवा हुन्छन्। स्टक एक्सचेन्जका सेयर जस्तै आत्मा क्रय विक्रय गर्न सक्नेहरू जहाँ नेता हुन्छन् र जहाँ निधारभरि कर्कट पाता जस्तै चाउरी परिसकेकाहरू तन्नेरीहरूका अगुवा हुन्छन्, जहाँ जतिसुकै व्यभिचारीको पनि इज्जतको वास एन्ड वेयर क्रिज कहिल्यै बिग्रदैन, जहाँ जतिसुकै पाप गरेको वेश्याको पनि अनुहारको टेरेलिनको छाला कहिल्यै खुम्चिँदैन, जहाँ कृषि मेलाहरूमा दोब्बर उब्जनी हुने बिउहरूको प्रदर्शनी गरिन्छ र जहाँ खडेरी र अनिकालमा, जहाँ कृषि मेलाहरूमा दोब्बर उब्जनी हुने बिउहरूको प्रदर्शनी गरिन्छ र जहाँ खडेरी र अनिकालका समाचारले भरिन्छ।
बुढालाई मुद्दा हाल्नु पर्ने रहेछ।
यो मैले उसबाट लिएँ, कुनै अनलाइनमा पब्लिस भएको रहेछ, त्यसबाट लिएँ। यसले लाइनै छुट्याएको छ है, यो भित्र एक दुई लाइन छुटेको थाहा पाएँ मैले।
छुटाउनु पर्ने लाइन चाहिँ छुटाएन छ, मुद्दा हाल्नु पर्ने रहेछ बुढा।
भरिन्छ, जहाँ बागमती र विष्णुमतीका माटोमा अब बियर र व्हिस्की बग्दछन् र जहाँ अब पशुपतिनाथ र स्वयम्भूका मन्दिरको उपयोग तिनका प्रसाद खानामा कम र तिनका पछाडिका वनहरूमा आदम इभको वर्जित कला खानामा बढ्ता गरेर जहाँ चिनीको कारखानाले चिनी होइन रक्सी मात्र बनाउँछ, जहाँ चिनीको कारखानाले चिनी होइन रक्सी मात्र बनाउँछ र जहाँका स्वदेशको पिरले बहुलाएको कविले विदेशी अस्पतालमा शरण लिनुपर्छ, जहाँ चिनीको कारखानाले चिनी मात्र होइन रक्सी, चिनी होइन रक्सी मात्र बनाउँछ र जहाँका स्वदेशको पिरले बहुलाएको कवि विदेशी अस्पतालको शरण पर्नुपर्छ र जहाँ गाइडले टुरिस्टलाई नेपालको विदेशलाई then सम्झाउँछ, जहाँ गाइडले टुरिस्टलाई नेपालको विदेशलाई then सम्झाउँछ र बिदाको बेलामा उसित उसको विदेशी क्यामेराको then मान्दछ, जहाँ तन्नेरीहरू किल्ला काँगडा र नालापानीको गीत गाउँदै अब कवाज खेल्छन्, जहाँ तन्नेरीहरू किल्ला काँगडा र नालापानीको गीत गाउँदै अब कवाज खेल्छन्, टाई र कोटको कलरमा खुकुरी भिरेर यो देशमा मलाई भन्न कर लाग्छ आफ्नो मुटु चिरेर कि ए मेरा देशवासीहरू, ए मेरा देशवासीहरू, ए मेरा देशका राष्ट्रकविहरू हो, ए मेरा देशका सम्माननीय नेताहरू हो भन्न मन लाग्छ भने मलाई भन मलाई स्वदेश निन्दक वा घृणा चिन्तक, तर यो देश तिम्रो जत्तिकै मेरो पनि हो, अंशै बन्डा गर्ने हो भने पनि यो देशका 1 करोड टुक्राहरूमध्ये एउटा टुक्रामाथि मेरो पनि छाप्रो हुनेछ र यो देशका असङ्ख्य बगरहरूको एउटा बगरमाथि मेरो पनि चिता हुनेछ। धन्यवाद।
धन्यवाद विनोद नेपाल र भूपी शेरचन दुवैलाई।
सानो कुरा भन्नु छ, यो कविताको एउटा एक वाक्य, यो कवितामा प्रयोग भएको वेश्या भन्ने जुन शब्द छ नि, त्यो शब्दले पुरुष वेश्या समेतलाई जनाउँछ।
हो, व्याख्या यसरी गर्नुपर्छ।
दाजु बल्ल मुद्दाबाट आउट।
बल्ल शान्त भयो।